मलाई कसैले गीत गाऊ पनि भनेन, अब बरु मलाई सङ्गीत गर अनि गाऊ पनि भनेर आयो। तर सङ्गीत सँगसँगै क्यासेट पनि आयो, हिन्दी क्यासेट पनि यस्तै कम्पोज गरिदिनुहोस् भनेर। अनि म यो काम चाहिँ म गर्न सक्दिनँ प्लिज। त्यो डिजिटल चाहिँ अडिसन सुरु भइसक्यो, अब त्यो हामीलाई थाहा हुँदैन जबसम्म ब्लाइन्ड राउन्डको लागि, किनभने म त्यसो जम्बल अप गरेर त्यो एकदम उफ्रिनु सुफ्रिनु हाई हुई त्यस्तो कुरा गर्नु जान्दिनँ थिएँ र त्यो मेरो नेचरले पनि मलाई दिँदैन थियो।
अडिसन। ओके।
मैले त्यो गरेँ भने फेरि मलाई मेरो श्रोताले मलाई कति गाली गर्छ भन्नु त खासमा मिल्दैन यस्ता कुराहरू, यो सबै इन्टरनल कुराहरू हुन्। तर त्यो द्वन्द्व, त्यो कम्पिटेटिभ एटिट्युड त्यस्तो भएन नारायण दाईसँग गोपाल दाईसँग भन्ने कुराहरू मलाई धेरै प्रश्न गरे र उहाँहरूले यस्तो गर्नुपर्छ, यो फर्मेट यस्तो, फर्स्टमा यस्तो हुन्छ, यस्तोमा यस्तो हुन्छ भनेर उहाँहरूले त्यो बारम्बार भन्दाखेरि झन् कता कन्फ्युजन, फेरि फेरि अर्को क्लास लिनुपर्ने हो यो जिन्दगीमा के बुढेसकालमा भन्ने चाहिँ भयो। त्यो ब्लाइन्ड राउन्डको जुन एक्टिभिटी सुरु भयो त्यो चाहिँ साह्रै इन्ट्रेस्टिङ लाग्यो, एकदम इन्जोय गरेँ मैले। अब त्यो इन्जोय त गरेँ मैले, तर कतिजना राम्रो राम्रो सिङ्गरहरूलाई हामीले त्यहाँ पिकअप गर्न सकेनौँ। किन सकेनौँ भने त्यो मास्टर अफ सेरेमनीलाई भनेको थिएँ, यदि त्यो ठटमा गर्ने मान्छे छ भने मलाई त उसको बारेमा भनेर बोल्नु पनि नलाउँछु पनि भनेको थिएँ मैले, किन म सिधै त्यसको डेडली अगेन्स्टमा थिएँ। अब कतिले मलाई भने कि दीप श्रेष्ठको स्वर सिनेमाको हिरोलाई म्याच गर्दैन भनेर।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङ स्थित हङकङ नेपाली महासङ्घको अफिसमा आएका छौँ र आज हामीले कुराकानी गर्नको लागि एकजना यस्तो दिग्गज व्यक्तित्वसँग हाम्रो भेट भएको छ। उहाँ नेपाली सङ्गीतको धरोहर हुनुहुन्छ। नारायण गोपालदेखि अभया सुब्बा रक जर्नामा, सँगै भर्खरै the voice of नेपालको विजेता सिडी विजय अधिकारीसम्म उहाँले साङ्गीतिक सङ्गत गर्नुभएको छ, अझ भनौँ उहाँहरूसँग कोअपरेट गर्नुभएको छ। त्यस्तो एकजना लेजेन्डरी गायक सङ्गीतकारसँग आज हामी भेट गर्दैछौँ। यो हङकङमा निकै जाडोको माहौल छ। He is none other than Deep Shrestha. दाइ, welcome to Hong Kong.
Thank you very much, नमस्कार।
हजुरलाई बधाई दिने पनि अघि यसो सोच्दाखेरि मैले चारवटा कुरा पाएँ क्या बधाई दिनको लागि। फर्स्टमा दाइलाई यही पौष महिनामा जन्मदिन, ह्याप्पी बर्थडे,
हो, पौष 1 गते, हजुर। Thank you very much.
Happy birthday. त्यसपछि दाइको 50औँ साङ्गीतिक यात्रा 50 म्युजिकल जर्नी पनि यही पौष महिनामा पुगेको, त्यसको पनि हार्दिक मङ्गलमय शुभकामना।
हो, पौष 1 गते नै हो त्यो पनि। Thank you हजुर,
सँगै the voice of नेपालमा हजुरको टिमले विजय प्राप्त गर्यो, त्यसको लागि पनि बधाई। And last and not the least, हङकङमा आएर हङकङमा बसोबास गर्ने नेपालीहरूलाई यति मिठो गीत सुनाइदिनु भयो। तपाईँको 50औँ साङ्गीतिक यात्राको एक खालको होइन साक्षी बस्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब मैले के सोधौँ भनेर अघिदेखि चाहिँ मनमा सोचिरहेको थिएँ, किनकि जति पनि मैले इन्टरभ्यू लिइरहेको छु त्यो समकालीन हुन्छ नि, हाम्रो फेजमा हुनुभएका गायक सङ्गीतकार नायक नायिकाको इन्टरभ्यू लिइरहेको, आज तपाईँलाई के सोधौँ भन्ने मलाई लागिरहेको थियो। फर्स्टमा मलाई एउटै शब्द एउटै प्रश्न सोध्न मन लाग्यो, जीवन के रहेछ दाइ? त्यसलाई चाहिँ परिभाषा फरक फरक ढङ्गले गर्छ नि मान्छेले।
जीवन के हो भन्नको लागि म अझै त्यहाँसम्म पुगिसकेको छैन।
ओके,
जीवन म गुजार्दै अथवा जीवनसँग गुज्रिँदै हिँड्दैछु। म चाहिँ त्यति मात्रै भन्न चाहन्छु कि जीवन बडो रमाइलो छ। जीवनसँग हाँस्नु, खेल्नु, रमाउनु जान्नु पर्दो रहेछ, तर जीवन यस्तै हो भनेर भन्न चाहिँ म सक्दिनँ। म जीवन सँगसँगै जीवनलाई निहालेर जीवनसँगै हिँडिरहेछु अहिले।
सङ्गीत र जीवन चाहिँ एकअर्कामा अनुन्याश्रित सम्बन्ध हुँदो रहेछ होइन? त्यो बेलाको गीत सङ्गीत जीवनसँग अझ नजिक र यो बेलाको गीत सङ्गीत चाहिँ जीवनभन्दा पनि चाहिँ इन्टरटेनमेन्टसँग अलिक नजिक भएको पाउनु भएको छ?
त्यस्तो पनि होइन र कुनै ढङ्गमा हो पनि। अब एन्टरटेनमेन्ट भनेको शब्द अनुसारले त्यसलाई अर्कै प्रकारले बुझिन्छ, तर जीवन र सङ्गीतको एउटा जुन सामञ्जस्यता छ त्यसमा कहिलेकाहीँ एन्टरटेनमेन्ट पनि फिल गरिन्छ। तर मैले गरेका गीतहरू र मैले मन पराउने गरेका गीतहरू र मसँग सम्बन्धित आशा मैले गरेका जति कृतिहरू सबै जीवनको एउटा दुःखको पाटोको मात्रै कुराहरू छ।
त्यसले गर्दाखेरि मैले चाहिँ त्यसैलाई नै एउटा एन्टरटेनमेन्टको रूपमा लिएको छु भनेर भन्छु म।
सङ्गीतको यात्रामा 50 वर्ष पुग्यो यहाँको होइन, 50 म्युजिकल जर्नी हङकङ आएर सेलिब्रेट गर्नुभयो होइन। यो 50 वर्ष अहिले भर्खर पुग्यो, एक वाक्यमा सम्झिँदा यो 50 वर्षको यात्रालाई कसरी सम्झिनुहुन्छ?
यो यात्रा बडो अब एक शब्द अथवा एक सेन्टेन्स भन्ने चाहिँ धेरै गाह्रै हुन्छ यसमा मलाई यसको व्याख्या गर्नलाई। जीवनको साङ्गीतिक यात्रा 50 वर्षसम्म चाहिँ म पुर्याउँछु भनेर मैले सोचेको पनि थिइनँ र त्यो सोच पनि राखेको थिइनँ। अचानक 2025 सालदेखि गाउँदै जाँदा 75 सालको यो समयमा 50 वर्ष पुगेछ भन्ने कुरोको लेखाजोखा हुन थालेर ए भएछ, यो चाहिँ के भन्छ स्वर्ण दिनमा पनि आइसकेछु म भनेर मैले महसुस गरेँ। र त्यो महसुसलाई हङकङमा नेपाल क्लब हङकङले चाहिँ त्यसलाई एउटा सार्थकता जस्तैको रूपमा उहाँहरूले हङकङ बोलाइदिनु भएर मेरो 50औँ वर्षको एउटा जुन एउटा रमाइलो दिन हो त्यो दिनलाई मनाइदिनु भयो। त्यसको लागि म धेरै धेरै उहाँहरूसँग आभारी छु।
दाइले त 50औँ वर्ष यात्रा गरिसक्नु भएको छ सङ्गीतको फिल्डमा होइन। धेरैजना भर्खरै सङ्गीतमा लाग्नु हुनेहरूले भन्नुहुन्छ नि, सङ्गीतमा मैले यति वर्ष स्ट्रगल गरेँ, एकदमै गाह्रो छ, स्ट्रगल गर्नुपर्छ भनेर भन्नुहुन्छ। अहिले यो 50 वर्षको यो सेलिब्रेसन मनाइरहँदा दाइले चाहिँ जीवनमा सङ्गीतको लागि भनेर कतिको स्ट्रगल गर्नु पर्यो?
स्ट्रगल भन्नाले अब धेरै अर्थ लाग्छ त्यसको। अब जीवनको साङ्गीतिक यात्रा यसरी बढ्दै बढ्दै गयो कि पुराना आफूले भोगेका दुःखहरू पनि भुल्न थालियो। तर अहिले अब तपाईँहरू जस्तो पत्रकारले सोद्धाखेरि संस्मरणमा राखेर त्यसलाई हामी भन्छौँ केही अलिअलि दुःख महसुस गरेको भोगेका हौँ र ती दुःख भनेको ठुलो दुःख हो जस्तो लाग्दैन, किनभने त्यो बेला साङ्गीतिक माहौलको लागि कुनै एउटा ठाउँ थिएन, संस्था थिएन, पढ्ने ठाउँ थिएन, गुरु थिएन र अब एउटै मात्रै रेडियो नेपाल थियो जसको आधारमा हामी गायक बन्ने चेष्टा गरिरहेको स्थिति थियो। र त्यसको लागि धरानदेखि हामी काठमाडौँसम्म त्यो रेडियो नेपाल आइपुग्नको लागि हामीलाई झन्डै 3 दिन लाग्थ्यो। यी सब कुराहरू छन्, तर यी सब कुराहरू संस्मरणमा लिँदाखेरि ती रमाइला कुराहरू पनि हुन् भनेर लिन्छु म कहिलेकाहीँ। त्यसैले गर्दा त्यस्तो दुःख त केही होइन, अलिकति दुःख महसुस भएको काठमाडौँमा हाम्रो केही कोही पनि थिएन अथवा मेरो कोही पनि थिएन र त्यहाँ चाहिँ एउटा गीत गाउँदा 10 रुपियाँ पाइन्थ्यो। त्यो 10 रुपियाँमा दिन, हप्ता र महिना त्यसरी गुजारा गर्नुपर्थ्यो। त्यो अलिकति दुःखको महसुस चाहिँ हुन्छ। तर पनि त्यस्तो त्यति साह्रो दुःखै पाएको थिएँ भन्न चाहिँ सक्दिनँ, भन्न चाहन्न, किनभने मात्र एउटै कुरो कि एउटै रेडियो नेपाल थियो, त्यो एउटा रेडियो नेपाल गीत गाउन लागि धेरै पालो कुर्नु पर्थ्यो र गीत गाइसकेपछि झन्डै 1.5 महिनापछि हाम्रो गीत ब्रोडकास्ट हुने पालो आउँथ्यो, त्यो कुरेर बसिरहनु पर्थ्यो। अलिकति ती कुराहरू चाहिँ याद आउँछ।
त्यो भनेपछि प्यासनले पनि म्याटर गर्दो रहेछ होइन।
हजुर, त्यो धैर्यताको कुरो थियो।
सङ्गीतमा लागेर के पाएँ के गुमाएँ जस्तो लाग्छ?
कहीँ कहीँ कहिले काहीँ बिचबिचमा यसो मन विचलित भएको बेला त्यस्ता कुराहरूको अनुभव भयो। तर सोच्दै जाँदा पाउनुको मोह लिएर मात्रै अगाडि बढेको होइन म, मोह खालि गाउनुको मात्रै थियो। त्यसैले गाउनुको मोहले अगाडि बढ्दै जाँदा मैले भनिहालेँ अघि पनि कि दुःखकै गीत गाएँ र दुःखै गीतमा रमाएँ। दुःखकै गीत गाउँदा गाउँदै मैले धेरै साथी पनि बनाएँ, दुःखै गीत गाउँदा गाउँदै धेरै श्रोताहरू पनि कमाएँ। मलाई लाग्छ मैले त्यस्तो कहिले पनि महसुस गर्नु परेन।
तपाईँले एकदमै लिजेन्डरी व्यक्तित्वहरूसँग पनि काम गरिसक्नु भएको छ होइन। मलाई दाइलाई यो क्वेसन गलत हुन्छ सही हुन्छ मलाई थाहा छैन, तर अघि पनि मैले भनिहालेँ नारायण गोपाल जस्ता दिग्गज व्यक्तित्वहरूसँग सँगै सहकार्य गर्नुभयो। कस्तो कस्तो व्यक्तित्वहरूसँग चाहिँ हजुरले सँगै सहकार्य गर्नुभयो?
व्यक्तित्व भन्नाले मभन्दा माथिका सबै अग्रज दाजुहरू सबै मेरा अग्रज व्यक्तित्वहरू नै हुनुहुन्छ। अहिले पनि उहाँहरूलाई म मान सम्मान हृदयदेखि गर्न चाहन्छु, गर्दछु। र त्यति बेलाको एउटा इन्ट्रेस्टिङ चाहिँ पार्ट के थियो भने सबैले त्यो द्वन्द्व, त्यो कम्पिटेटिभ एटिट्युड त्यस्तो भएन नारायण दाईसँग, गोपाल दाईसँग भन्ने कुराहरू मलाई धेरै प्रश्न गरे।
हो।
तर मैले भने त्यस्तो त्यही एउटा सबैभन्दा राम्रो कुरो मैले सिकेको त्यति बेला यति कति मिठो गाउँदो रहेछ। उहाँले जहिले पनि तारिफ गर्नुहुन्थ्यो, कम्पोजिसन तारिफ गर्नुहुन्थ्यो। कहिलेकाहीँ म प्रायः आफै रचना गर्थेँ र रचनाको तारिफ गर्नुहुन्थ्यो, अनि मेरो गायकीलाई तारिफ गर्नुहुन्थ्यो, कस्तो अर्कै प्रकारको कम्पोजिसन गर्छौ तिमी भन्ने नारायण दाईले, गोपाल दाईले धेरै पटक त्यो जुन एउटा ढाडस मिलेको थियो, त्यो चाहिँ असाध्यै आनन्द लाग्छ। सबभन्दा ठुलो कुरो सिकेको मैले त्यही हो मेरो, मैले गुरु एउटा चाहिँ वचन पाएको कि द्वेष राग नराखिकन सङ्गीत गर। सङ्गीत भनेको अथाह हो, जसले पनि जसरी पनि गरिरहेको हुन्छ, एउटा आफ्नोपनमा तिमी जाने कोसिस गर भनेर दाइले दिनुभएको सुझावलाई मैले स्वीकारेर त्यसैको पछि लागेर म अहिले यो मैले 50 वर्षको उमेर सङ्गीत।
वन्डरफुल सेड दाइ। फलेको हाँगा जहिले पनि झुक्छ भनेको सायद यसैलाई देखेर अर्थात् यसैलाई बुझेर भनिएको हो होइन। सो अहिलेको नयाँ जेनेरेसनसँग पनि तपाईँ सहकार्य गर्नुहुन्छ, उहाँहरूको सङ्गीत पनि बुझ्नुहुन्छ होइन। त्यो बेलाको सङ्गीत र अहिलेको सङ्गीतलाई हामीले तुलना गरिसकेका छौँ होइन। सङ्गीत भनेको जहिले एउटै हुन्छ, मान्छेको मन र मुटुमा हुन्छ होइन। तर त्यो बेलाको सिङ्गर गायकहरू जति पनि हुनुहुन्थ्यो, आर्टिस्टहरू र अहिलेको बेलाको आर्टिस्टहरू यसो हेर्दाखेरि कम्पेरिजन कस्तो पाउनुहुन्छ?
त्यो बेला स्ट्रेट भन्नु पर्यो, त्यो बेला हामीले पैसाको लागि गाउँदैन थियौँ। हाम्रो दाइहरूले कहिले पनि पैसाको लागि गाउनु भएन। त्यो बेला आफ्नो इच्छा लागेर गाउनु मन लागेको ठाउँमा गएर उहाँहरू गाउनुहुन्थ्यो र कसैलाई सुनाउनु छ भने उहाँ गएर सुनाउने गर्नुहुन्थ्यो। त्यस्तै अनुनयन गरेर हामी पनि त्यसरी नै पछि लागेका हौँ। अब अलिकति फरक के छ भने त्यति बेला कहाँ गाएर कति कमाउने भन्ने त्यो सिलसिला नै थिएन। हामी कुनै त्यस्तो राम्रो प्लेटफर्म पायौँ र कुनै त्यस्तो राम्रो प्लेटफर्म बोलाइयो भने हामी गएर गाउनु पाउनु नै हामीलाई आफूलाई ठुलो चाहिँ सौहार्दता मिलेको भन्ने महसुस गर्थ्यौँ। अब त्यसपछिको इमिडिएट चाहिँ फरक के आउन थाल्यो भने गीत गाउनु एउटा कमाउनु पनि भन्ने कुरा आयो। त्यो सन्दर्भले गर्दाखेरि चाहिँ केही फरक महसुस हुन थाल्यो सङ्गीतमा, सङ्गीतको स्टाइलमा चाहिँ केही फरक आउन थाले। अब त्यो फरक आउनु, तपाईँले प्रश्न गर्नुभन्दा अगाडि म भन्न चाहन्छु कि त्यो फरक आउनु के हो भन्ने कुरा पनि होला यहाँ। यो अब जस्तै भने समयको खेल हो, 20th सेन्चुरीको मान्छे 21st सेन्चुरीमा आइसक्यौँ, त्यो अटोमेटिकली केही न केही डिमान्ड हुन्छ सेन्चुरिज त्यो चेन्ज भएपछि त्यो डिमान्डमा यी बगेका कुराहरू हुन्, त्यो डिमान्डले खोजेका कुराहरू हुन्। मलाई लाग्छ मसँग यति विश्वास छ, यति दृढ विश्वास छ कि पछि गएर हामीले त्यही सङ्गीतलाई मान्नुपर्छ र त्यही सङ्गीतको पछि लाग्नुपर्छ भन्ने त्यो विश्वास चाहिँ मैले बोकेको छु।
वन्डरफुल दाइ। अब रियालिटी सोको कुरा गरौँ होइन, the voice of Nepal तपाईँ जज हुनुहुन्थ्यो र तपाईँको टिमबाट सिडी विजय अधिकारीले विजय पनि प्राप्त गर्नुभयो होइन। फर्स्टमा the voice of नेपालको प्रपोज आउँदा के कुरामा डर थियो?
डर होइन, मलाई रहरै थिएन। मलाई धेरै पटक आउनुभयो भाइहरू, लक्ष्मणजी, सुशील अनि अरू भाइहरू पनि थियो, फिरोज आएर मलाई कन्भिन्स गर्नु खोज्नुभयो। 3-4 पटक घरमा आउनु, मलाई यो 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 जम्बलपमा मलाई नराख, म त्यस्तो गर्न पनि चाहन्न अब भनेर भने। अनि मोनिटरी कुरा पनि, मैले मोनिटरी कुरा पनि मलाई त्यस्तो इन्ट्रेस्ट छैन, किनभने म जहिले पनि आफ्नो स्टाइलमा जति कमाउन सक्छु र मेरो जति आफ्नो दक्ष छ त्यो अनुसारले म खाउने पिउने हिँड्ने मेरो बानी छ। त्यसरी भनेर भन्दाखेरि होइन दाइले गरिदिनुपर्छ गरिदिनुपर्छ गरिदिनुपर्छ, दाइभन्दा बाहेक अर्को कोही हुनुहुन्न भनेर भनेपछि मेरो कुरा म कन्भिन्स हुनुभन्दा पहिला मेरो मिसेस, मेरो छोरीहरू र मेरो जेठी सासू पनि हुनुहुन्थ्यो त्यो बेलामा, उहाँहरूले चाहिँ मलाई प्रेसर दिनुभयो घरमा, त एउटा गर्नुहोस् न बुवा भने छोरीले, उसले मेरो बुढीले यसो भने अर्कोले गर्नुहोस् न है, कमसेकम एउटा आइडल लाइफ हो अब, किनभने रिटायर्ड लाइफ हो, कमसेकम यता यसो बसिदिनु भयो भने तपाईँसँग ज्ञान यसो स्प्रेड पनि हुन्छ कि, अथवा
ओके। हो, कोर्स।
भनौँ न तपाईँसँग भएको ज्ञान अरूलाई सेयर गर्दाखेरि अरूले रमाइलो मान्छ कि भन्ने सन्दर्भको कुरा आउँदाखेरि ल ठिकै छ नि त, सबैले भनिहाल्यो भनेर म खासमा त्यहाँ बसेको हुँ, पसेको हुँ। र यसमा सुशील र लक्ष्मणजीको एकदम ठुलो उहाँको त्यो ढिपीले गर्दाखेरि म त्यहाँ छु अहिले भनौँ।
पर्सनल कस्तो एक्सपेरिमेन्ट भयो आइडलमा ओभरअल?
अब सुरुमा त अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो, किनभने उहाँको सबै फर्मेटको कुरा आयो। फेरि कस्तो रहेछ भने उहाँ चाहिँ त्यो हाम्रो भोइस अफ नेपाल चाहिँ नेदरल्यान्डले फ्रेन्चाइज, त्यहाँको फ्रेन्चाइज रहेछ र उहाँकै डिरेक्टरहरू आउनु, उहाँकै कोचहरू, हामीभन्दा माथिका कोचहरू आउनुहुने र उहाँहरूले यस्तो गर्नुपर्छ, यो फर्मेट यस्तो, फर्स्टमा यस्तो हुन्छ, यस्तोमा यस्तो हुन्छ भनेर उहाँहरूले त्यो बारम्बार भन्दाखेरि झन् कता कन्फ्युजन, फेरि फेरि अर्को क्लास लिनुपर्ने हो यो जिन्दगीमा के बुढेसकालमा भन्ने जस्तो पनि भयो। तर त्यो फिल नगरिकन मैले गेट अलङ गर्नु खोजेँ। अलिअलि अलिअलि अड फिल त भएको थियो, तर मैले ठिकै छ अब यो रियालिटी सो भनेको यस्तै हो भनेर अनि म अलिअलि the Voice of America, Voice of Britain हेर्न पनि थालेँ। अन्त के हो रहेछ त्यसको फर्मेट भनेर उसले केही सिकाउनुभन्दा अगाडि अलिअलि म पनि यसो होमवर्क गरेर जान्थेँ। अनि त्यो भोइस अफ इन्डिया पनि मैले यसो हेरेँ, भोइस अफ इन्डियाको अलिकति डिफ्रेन्ट नेचर देखेँ, अनि त्यसैले त्यता चाहिँ त्यति याद गरिनँ। अनि त्यता हेरेर अनि पछि नेदरल्यान्डर उहाँहरू आउनु भएपछि उहाँहरूले यस्तो यस्तो भनेपछि, Deep, how you feeling भने I think I'm okay भने मैले भने। बार बार उहाँहरूले सोध्नुहुन्थ्यो, किन मलाई चाहिँ उहाँहरूले अलिकति हाई प्रायोरिटीमा राख्नु भएको थियो।
ओके,
अनि उहाँहरूले मलाई एउटा ऊ पनि गर्नुभएको छ क्या, 3A कि समथिङ यस्तो उहाँहरूले रेटिङ गर्नुभएको छ, तिमी चाहिँ हायर यो उसमा हुन्छौ र तिम्रो स्टेटस यस्तो हो भनेर उहाँले मेरो जम्मै बुझ्नु भएको रहेछ। र उहाँहरूले त्यसो भन्नुभएपछि अलिकति कम्फर्टेबल भयो मलाई।
वन्डरफुल।
अनि किनभने म त्यसो जम्बल अप गरेर त्यो एकदम उफ्रिनु सुफ्रिनु हाई उही त्यस्तो कुरा गर्नु जान्दिनँ थिएँ र त्यो मेरो नेचरले पनि मलाई दिँदैन थियो। मैले त्यो गरेँ भने फेरि मलाई मेरो श्रोताले मलाई कति गाली गर्छ भन्ने त्यो पनि पिर थियो। अनि उहाँले नै मलाई भन्यो, तिमी एकदम you have to be very silent, no worries, तिमीले त्यस्तो केही गर्नु पर्दैन, तिमी एउटा यस्तो यस्तो स्टेटसमा तिमीलाई हामीले राखेको छौँ भनेर भनेपछि मलाई कम्फर्टेबल भयो र म त्यो अनुसारले चाहिँ म त्यहाँ बसेँ। बसेपछि त्यो ब्लाइन्ड राउन्डको जुन एक्टिभिटी सुरु भयो त्यो चाहिँ साह्रै इन्ट्रेस्टिङ लाग्यो, एकदम इन्जोय गरेँ मैले। अब त्यो इन्जोय त गरेँ मैले, तर कतिजना राम्रो राम्रो सिङ्गरहरूलाई हामीले त्यहाँ पिकअप गर्न सकेनौँ। किन सकेनौँ भने हामी चाहिँ नोट, ट्युन, सिङ्गिङ सबै सुनेको आधारमा हेर्दा त सायद हामीले अलिकति हामी अलिकति पोलाइट हुन सक्थ्यौँ, इन्फ्लुएन्स हुन सक्थ्यो, तर सुन्नुको आधारमा हामीले उनीहरूलाई बज गर्नुपर्ने भन्दाखेरि मैले कहीँ कति ठाउँ मैले बज पनि गर्न सकिनँ।
हो हो, के इन्फ्लुएन्स हुन सक्थ्यो।
कतिवटा चाहिँ नि त्यो फेसबुकमा मलाई दिप दाइले कहीँ बजै गर्नुहुन्न बजै गर्नुहुन्न पनि भन्यो। अब म चाहिँ त्यहाँ मलाई कस्तो स्थितिमा थिएँ भने मलाई गाह्रै थियो, किनभने मैले जथाभावी बज पनि गर्नु हुँदैन थियो र त्यो भएर म स्ट्रिक्टली नै बसेको थिएँ।
एकदम एकदमै।
त्यो स्ट्रिक्टली बस्दाखेरि कतिजना राम्रो राम्रो सिङ्गरहरू मेरै हातबाट त होइन, टोटालिटी चारैजनाको चाहिँ नि डिसिजन अब के भयो थाहा छैन, त्यसरी केही साथीहरू राम्रो राम्रो सिङ्गरहरू मिस पनि भए। अब यस्तो भयो यो कुरा, तर त्यो यसको यो फर्मेटको सबभन्दा इन्ट्रेस्टिङ पार्ट नै त्यही रहेछ र हामी त्यसमा रमायौँ। It was a first time हामीले गरेको। अब जस्तै अहिले पनि सेसन सुरु भइसक्यो, उहाँले नेक्स्ट इयरको लागि, नेक्स्ट इयर नै यो फागुनदेखि त हामी स्टार्ट गर्ने कुरा छ।
ओके, नेक्स्ट इयरको लागि। ओके ओके,
अब अहिले चाहिँ त्यो के भन्छ वेबसाइटबाट त्यो डिजिटल चाहिँ अडिसन सुरु भइसक्यो।
अडिसन। ओके
अब त्यो हामीलाई थाहा हुँदैन, जबसम्म ब्लाइन्ड राउन्डको लागि त्यो कन्फर्म हुँदैन, हामीलाई कोही थाहा हुँदैन को मान्छे आउँछ। त्यसको ग्रुप अर्कै छ।
ओके ओके,
त्यो ग्रुप गरिसकेपछि ब्लाइन्ड राउन्डलाई उनीहरूले चाहिँ नि छानेर लिएर आएपछि मात्रै हामीलाई ब्लाइन्ड राउन्डमा बस्नुपर्छ।
त्यो आइरन गेट पार गरेर आएपछि।
त्यो उनीहरू पछाडि हुन्छ, उनीहरूको नाम हुँदैन, निशान हुँदैन, हामीलाई केही भनेको हुँदैन।
ओके,
त्यति बेला पनि आउट अफ 12,000 3,000 जस्तो छानेको, 3,100 616 यस्तैमा चाहिँ अनि हामीलाई ब्लाइन्ड राउन्ड राखेको।
वाह। तर एनिवे त्यो स्क्रिनमा तपाईँ एकदम पर्फेक्ट देखिनु भएको थियो, एकदम म्याचेबल देखिनु भएको थियो र भिडियोको कमेन्ट्सहरूमा पनि एकदम शालीन व्यक्तित्व भनेर कमेन्ट्सहरू आइरहेको थियो।
होइन, अब त्यो बोल्नै एउटा त गाह्रो थियो, अनि गाह्रो इन the sense धेरै त्यहाँ कुराहरू थियो बोल्नको लागि, जथाभावी बोल्नु पनि भएन र के कामको लागि म चाहिँ त्यहाँ खटिएको हुँ भन्ने त्यो रिस्पोन्सिबिलिटी बुझेर मात्रै म बोल्थेँ र मैले बज गर्थेँ।
पछिल्लो समय मिडियामा आइरहेको कुरा र समाचारमा छाइरहेको कुरा प्रमोद खरेलज्यूले चाहिँ हटाइसक्नु भएको होइन, उहाँले चाहिँ निकालिसक्नु भएको सिडी विजय अधिकारीलाई चाहिँ दाइले पिकअप गर्नुभयो, अन्तत उहाँ नै भोइस अफ नेपालको विजेता हुनुभयो। कतिले प्रमोद खरेलले चाहिँ आफ्नो टोनसँग मिल्दोजुल्दो भए भएर पनि उसलाई चाहिँ मन पराएन कि भनेर त्यो खालको ब्याकबाइट पनि आउने गर्छ, तर टेक्निकल आफ्नै रिजन होला। यो बारेमा के भन्न चाहनुहुन्छ?
भन्नु त खासमा मिल्दैन यस्ता कुराहरू, यो सबै इन्टरनल कुराहरू हुन्। तर सिडी विजयलाई त्यो बेलामा मलाई एउटा मेल कन्टेस्टेन्ट, राम्रो मेल कन्टेस्टेन्ट मलाई चाहिरहेको थियो। सिडी विजयलाई उसले सायद योगेन्द्रलाई लिएर सिडी विजय छोडेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। अनि गरेपछि मैले हाम्रो फेरि त्यहाँ पकेट पकेटमा एक एकवटा ठाउँ खाली थियो, हाम्रो लिनुपर्नेमा बस त्यो हामीले स्टिल गर्नेमा एक एकजना मान्छे हामीले हाम्रो हाम्रो हातमा परेको थियो र स्टिल गर्नुपर्ने मैले सिडीलाई चाहिँ म लिन्छु भनेर मैले सोचेँ।
ओके हो।
अनि त्यति बेला हाम्रो कुरा पनि हुँदाखेरि मैले भने सिडी चाहिँ त्यहाँबाट छुट्यो भने म लिन्छु भनेर मैले भनेको थिएँ, नभए सिडी त्यहाँबाट छुट्यो, मैले सिडीलाई अनएक्सपेक्टेडली सिडीलाई लिइदिएँ। त्यो मेरो सिडी फाइनलमै जान्छ के जान्छ कस जान्छ भनेर त लिएको होइन, तर सिडी एउटा राम्रो सिङ्गर, राम्रो प्रस्तोता हो, ज्ञान प्रशस्त भएको केटा हो, एकदम छिटो कुरा बुझ्ने। सर भन्थ्यो तिमी यसो गर यसो गर भनेपछि अरूलाई मैले खटाउनु पर्थ्यो, उसको मैले फेरि एकदम स्ट्रिक्टली डिक्सनमा मैले एकदम साह्रो रेस्ट्रिक्सन गरेको थिएँ। तपाईँहरूले ठठा ठुटु गरेर गाउनुभयो भने त म त I never बज, म तपाईँहरूलाई के भन्दा पनि भन्दिनँ, तपाईँहरूको बारेमा राम्रो पनि बोल्नु सक्दिनँ, तपाईँलाई त चुजै गर्नु सक्दिनँ मैले भनेको थिएँ। त्यस्तै मैले त्यो मास्टर अफ सेरेमनीलाई भनेको थिएँ, यदि त्यस्तो ठटमा गर्ने मान्छे छ भने मलाई त उसको बारेमा भनेर बोल्नु पनि नलाउँछु पनि भनेको थिएँ मैले, किनभने म सिधै त्यसको डेडली अगेन्स्टमा थिएँ भनेर मैले भन्थेँ। त्यसमा अब सिडी चाहिँ एउटा स्ट्रेट राम्रो सिङ्गिङ गर्ने केटा र अझ उसलाई मैले लिइसकेपछि उसले जुन एउटा कौडा गीत गायो त्यो कास्की पोखराको, त्यो गीत गाएपछि म अझ मैले साह्रै राम्रो काम गरेछु भन्ने मलाई गर्व पनि लाग्यो।
अब यो रिभिल गर्नु मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर त्यो ठ्याक्कै त्यति बेलै निर्णय गरेर बज गरेर त्यो गायकलाई पिकअप गरिन्छ कि अगाडि नै प्रिपेरेसन हुन्छ?
उसलाई ल्याएँ। केही पनि प्रिपेरेसन हुँदैन, हामीलाई त केही थाहै हुँदैन।
त्यति बेला अन the spot decision
अनि त्यो चाहिँ त्यति बेला अन the spot मैले उहाँहरूको को कसको गाना गाउने को कसको सिङ्गरहरू हुन्छ, त्यो सिङ्गरलाई हामीले पहिल्यैदेखि वाच गरेर आएको हुन्छौँ। अनि यसलाई म पाएँ भने म लिन्छु, यसलाई म पाएँ भने लिन्छु, आफ्नो आफ्नो जनरको खोजिरहेको हुन्छ त्यहाँ।
भनेपछि घरमा पनि गृह कार्य राम्रै हुने रहेछ होइन?
त्यो त वर्कआउट पुरै हुन्छ, घरैको मान्छेले भन्छ यसलाई लिइरहनु बुवा यस्तो यसलाई लिइरहनु भन्छ।
एनिवे एकदम मजा आयो। अब हामी दिप दाईलाई चाहिँ हजुर यो सेकेन्ड भनौँ न सेकेन्ड दोस्रो भोइस अफ नेपालको दोस्रो सिजनमा चाहिँ देख्न पाउँछौँ कि पाउँदैनौँ?
दोस्रो सिजनमा पनि छु,
ओके, फाइनली यो टपिक यहीँ एन्ड गरौँ। मलाई चाहिँ एकदम एउटा कुरा चाहिँ साह्रो जिज्ञासा लागिरहेछ, त्यो आम दर्शकलाई पनि त्यो जिज्ञासा लागिरह होला, दिप दाईले नेपाली चलचित्रमा गीत गाउनु भएको छैन है,
गाएको छु केही।
किन एकदमै कम?
नेपालमै बनेको नेपाली चलचित्रमा मलाई माया प्रीति भन्ने गीत, माया प्रीति भन्ने सिनेमामा गोपाल दाईले गाउनु आउनु भएको हो, त्यसको टाइटलसँग मैले नै गाएँ। अनि त्यसपछि पाकिस्तानसँगको चाहिँ त्यो कोअर्डिनेसनमा भएको त्यसमा चाहिँ मैले केही गीत गाएँ। अब त्यसमा अब एक दुईवटा कुराहरू छ। अब कतिले मलाई भने कि दिप श्रेष्ठको स्वर सिनेमाको हिरोलाई म्याच गर्दैन भनेर, अनि मैले त्यसमा पनि कसैलाई भन्न मेरो म्याच गर्छ गर्दैन भने, किनभने त्यो नै मेरो लागि एउटा क्वेसन्स पनि थियो र त्यो क्वेसनको थुप्रै आन्सर मसँग पनि थियो। किनभने जमाना 60s होइन, जमाना त धेरै 21st सेन्चुरीमा आइसकेको थियो। किनभने त्यो बेला उनीहरूको सोचमा लता मङ्गेशकरको अथवा मोहम्मद रफी गीत गाउने एउटा हिरो हुन्थ्यो, मन्ना डेको एउटा हिरो हुन्थ्यो, तलत महमुदको एउटा हुन्थ्यो होइन। त्यो प्रकारले उहाँहरूले भन्नुभयो होला, तर त्यो ट्रेन्ड चेन्ज भइसकेको थियो, उहाँहरूले त्यसरी भन्नुभयो, त्यो एउटा कुरा हो। र मोस्टली चाहिँ अब कम्पोजर्सहरू नै मैले त्यस्तो धुरन्धर कम्पोजरहरू पाएन। अब नारायण दाईको के अरे गोपाल दाईले त मलाई गाउनु लगाइहाल्नुभयो, गोपाल दाईको फेभरेटमै पर्थेँ, प्रकाश श्रेष्ठ जति नपरे तापनि मैले केही गीत उहाँको गीत गाउने चेष्टा गरेँ, पाएँ। अब अमर दाजुहरूको अब एउटा सर्टन लिमिटेड उहाँको सिङ्गर्सहरू हुनुहुन्थ्यो, नारायण दाईहरू, उहाँहरू त्यो जहिले पनि उहाँले आफ्नो आफ्नो एउटा अग्रज र एउटा स्ट्यान्डर्ड मेन्टेन गरिसकेको कलाकार लिने त्यो चलन थियो त्यो बेलामा। त्यसरी लिइयो र गरियो, त्यसमा दुखेसो पनि छैन। अब यस्तै के के कारणले अब मलाई कसैले गीत गाऊ पनि भनेन, अब बरु मलाई सङ्गीत गर अनि गाऊ पनि भनेर आयो। तर सङ्गीत सँगसँगै क्यासेट पनि आयो, हिन्दी क्यासेट पनि यस्तै कम्पोज गरिदिनुहोस् भनेर। अनि म यो काम चाहिँ म गर्न सक्दिनँ प्लिज भनेर मैले त्यति भनेपछि सायद त्यो कतै स्प्रेड आउट भयो होला, त्यसैले अब दीप श्रेष्ठलाई नभनौँ भन्ने कुरा भएको हुनसक्छ।
I think त्यही रिजनले नै हो यति राम्रो मौलिक गीतहरू सिर्जना भएको होइन।
हजुर।
अब हामी धेरै बेर यो इन्टरभ्यूलाई लेन्दी बनाउन चाहँदैनौँ किनकि दाइलाई सम्मानको कार्यक्रम पनि छ, निकै रात पनि परिसक्यो। मसँग केहीवटा ऱ्यापिड फायर राउन्डको लागि क्वेसनहरू छ, दाइले सठिक आन्सर टक्क टक्क दिनु पऱ्यो है त। मन परेको आफ्नो 3 गीत।
एउटा त प्रायः जसो मैले आफैले लेखेको गीत हो, एउटा सुनिदेऊ सानो छँदाको कथा, बितेका कुराले,
ओके ओके,
म पत्थरको देउता होइन जसले मलाई गीत गाउन लायो, गायक बनायो।
वन्डरफुल। मन परेको अरूको 3 गीत।
मन परेको अरू तीन गीतहरू थुप्रै छ, अब के गर्ने। एउटा नारायण दाईको गीत तिमी जुन रहरले ममा भुल्न आयो,
ओके
अनि बच्चु कैलाश दाईको नभनिदेऊ मेरो माया छ भनेर,
ओके, लास्ट वान.
लास्टमा नाति काइज दाईको एउटा गीत छ, एउटा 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 तारा डाँडा पारी अर्को तारा पारी।
ओके, वन्डरफुल. आफ्नो समकालीन 3 गायक।
अब मेरो समकालीनै त छैन, तर समकालीन हुनुहुन्थ्यो, उहाँहरू बित्नुभयो। अरुण सोताङ भन्ने गायक हुनुहुन्थ्यो।
ओके
त्यसपछि अब मसँगै गाउने एकैपटक मात्रै भेट भएको थियो मेरो 2030 सालको कम्पिटिसनमा हो, अरविन्द मालाकार।
ओके,
अब अरूभन्दा भन्नुपर्दा मनोहर गोपाल, किनभने त्यहाँभन्दा जति पनि मेरा मसँगै गाएका गायकहरू यिनीहरू मात्रै हुन्। र नाति काजी, नारायण दाई, प्रेमदास दाई, माणिकरत्न दाई सबै मेरा उहाँहरू अग्रज हुनुहुन्छ, त्यसैले उहाँहरूको नाम मैले नलिएको।
वन्डरफुल। न्यू जेनेरेसनका 3टा गायक दिमागमा ठ्याक्कै जे आउँछ त्यही।
एउटा त मलाई हाम्रो उदय सोताङ मनपर्छ मलाई, अनि मलाई सत्यराज मनपर्छ,
Okay okay ओके
जगदीश समाल मनपर्छ।
ओके. यदि दीप श्रेष्ठ दाईलाई हामीले नेपाली सङ्गीतमा नदेखेको भए भए कहाँ देख्थ्यौँ होला?
म प्लेयर पनि हो,
ओके,
म फुटबलर हुँ, म ब्याडमिन्टन प्लेयर पनि हुँ। म्युजिकतिर नलागे म सायद डक्टर हुन्थ्यो अथवा के हुन्थ्यो, मेरो साइन्सको स्टुडेन्ट पनि थिएँ।
भनेपछि अब फुर्सदमा जब सङ्गीत हुँदैन, सङ्गीतबाट अलिकति विश्राम लिनुहुन्छ, त्यो समयमा नेपालमा एकदमै जान मन लाग्ने ठाउँ, गइरहने ठाउँ पनि हुनसक्छ, एकदमै मन परेको नेपालको ठाउँ?
प्रायोरिटीमा जहिले पनि गेम्स हुन्छ।
ओके
साँझ परेपछि मिठो राम्रो बार मलाई जान मनपर्छ।
Okay,
I love to go, I love to have fun there.
काठमाडौँको कुनै त्यस्तै स्पेसल प्लेस?
छ, it was absolute थियो। अब अहिले टाइम स्क्वेयर भन्ने छ, अहिले भर्खर खोलेको।
Times Square. Okay, होइन दाइलाई घुम्नै जानु पर्यो ल भने नेपालको कुन ठाउँमा चाहिँ एकदम प्रिफर गर्नुहुन्छ?
मलाई एकदम मनपर्ने ठाउँ त म आफ्नो धरान डाँडाकाँडा मनपर्छ, पोखरा मनपर्छ।
धरान 1, पोखरा,
I love, म एकदमै धेरै जाने ठाउँ हो।
ओके,
र काठमाडौँ बसेँ भने यता खालि डाँडाकाँडा जहाँ चाहिँ रमणीय दृश्य र यो पल्युसन नन पल्युटेड प्लेसेसहरू जानु मनपर्छ।
लाइक भक्तपुर।
भक्तपुरभन्दा अझ माथि।
विदेश अलिकति लिजर टाइम भयो र घुम्न जाने योजना बन्यो भने विदेश आफूलाई मनपर्ने जान मन लागेको 3वटा प्लेस?
विदेशमा मलाई साह्रै मनपर्ने ठाउँै हङकङ हो र हङकङ, जापान र अस्ट्रेलिया।
ओके, जापान। जीवनमा यति धेरै कन्सर्ट गरिसक्नु भएको छ, यति धेरै चाहिँ प्रोग्राममा इन्भल्भ भइसक्नु भएको छ, अहिले सम्झना लायक एउटा कन्सर्ट कहाँ थियो?
मेरो आफ्नै मैले नै गरेको भन्ने हो भने मैले अस्ट्रेलियाको मेलबर्नमा गरेको मलाई याद आउँछ।
वाह। अनि बिर्सन मन लागेको कुनै कन्सर्ट?
त्यस्तो त छैन।
अझ म बेटर गर्न सक्थेँ तर त्यो दिन मैले बेटर गरिनँ भन्ने खालको?
होइन, जहिले जहाँ जे जस्तो गरेँ त्यसैमा रमाउँथेँ म।
ओके, दाइ कतिको फेसनेबल हुनुहुन्छ?
फ्यासन त त्यति साह्रो छैन, तर चिटिक्क भएर हिँड्नु चाहिँ मन लाग्छ दाजु भएर।
ब्रान्ड कन्सियस कतिको हुनुहुन्छ?
ब्रान्डेड हुनु मन लाग्छ, तर I don't know how much त्यो पोसिबिलिटिज छ त्यसमा, किनभने त्यो ब्रान्डेड भन्ने बित्तिकै एक्सपेन्सिभ हुन्छ, त्यसमा डिपेन्ड गर्छ।
नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
नेपाली चलचित्र पहिला हेर्थेँ म, आजकल हेर्न छोडिसकेँ।
पछिल्लो समय हेर्नुभएको कुनै तीन चलचित्र याद छ?
मलाई कुनै पनि पछिल्लो समय मैले त्यस्तो कुनै हेरेको छुइनँ।
Thank you so much दाइ, हङकङमा एकदमै स्वागत छ।
Thanks a lot.
भोलि जाँदै हुनुहुन्छ, have a safe journey र चाँडै फेरि हङकङमा देख्न र भेट्न पाइयोस् र यो चाहिँ तपाईँको सङ्गीत, तपाईँको स्वर फेरि पनि हङकङमा गुन्जियोस् भन्ने हाम्रो तर्फबाट शुभकामना। के भन्नुहुन्छ जाँदा जाँदै?
केही छैन, अब हङकङ रमाइलो ठाउँ लाग्छ, तर जहिले पनि आत्तिएर आउनुपर्छ र आत्तिएरै जानुपर्छ यो भिजाजको प्रब्लमले गर्दाखेरि। Let's see, hopefully अब चाँडै आउने प्रयास गर्छु र अझ राम्ररी गेट अलङ गर्न चाहन्छु सबै साथीहरूसँग।
Thank you so much दाइ, thank you.
हस्, thank you. हस्, नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।